चर्चामा बाल्यकालकी केकी अर्थात् सुपला सापकोटा, एक नामुद कलाकारकी छोरी जसले बलिउडमा रणबीर कपुरसँग स्क्रिन सेयर गरिसकेका छन्। बोक्सी भनेर थुप्रै महिलाको जीवन नर्क समान बनेको छ, तर नायिका केकी अधिकारी यस्तो भाग्यमानी बोक्सी बनिन् जसले पर्दामा बोक्सी बनेर मज्जाले पैसा कमाइरहेकी छिन्। यता बाल्यकालकी केकी बनेकी जुनु अर्थात् सुपला सापकोटाले भने अभिनयको फ्यान बटुलिरहेकी छिन्। फिल्म हेर्ने अधिकांशको मनमा सुपला बसेकी छिन्। बोक्सीको घर सुपलाको पहिलो फिल्म हो, तर अभिनयमा पारङ्गत कलाकारको जस्तो प्रस्तुति उनले दिएकी छिन्। बोक्सीको घर हेर्दै गर्दा सानी जुनुको सपना, पढाइमा भइरहेको प्रगति, बालविवाह, त्यसले दिएको शारीरिक पीडा, मुर्झाएका सपना, अपुरा इच्छा चाहना लगायत हरेक कुराले दर्शकलाई भावुक बनाउँछ। त्यसैले जुनुले बोलेका डायलगहरू फिल्म हेर्नेका कानमा गुन्जिरहन्छ, आँखामा उनको अनुहार घुमिरहन्छ। त्यसैले आर्थिक रूपमा केकीलाई जति फाइदा छ, करियरका हिसाबले बोक्सीको घरबाट सुपलालाई त्योभन्दा बढी फाइदा भइरहेको छ। सुपला को हुन्? फिल्ममा उनी किन र कसरी छानिन्? धेरैको मनमा यो प्रश्न हुन सक्छ। केकीको बाल्यकालको फोटोसँग सुपलाको अनुहार मिल्दोजुल्दो देखिन्छ। त्यसैले बोक्सीको घरमा केकीको बाल्यकाललाई सुपलाले गतिलैसँग प्रतिबिम्बित गरेकी छिन्। केकीको बाल्यकालको फोटोकै आधारमा मिल्दोजुल्दो अनुहार भएका बाल कलाकारको खोजी भइरहेको थियो। अनुहार मिलेर मात्र पनि भएन, अभिनय क्षमता पनि हुन पर्यो। त्यसैले बाल कलाकारको पनि अडिसन लिएको थियो। अडिसनमा पास नहुन्जेलसम्म चलचित्रका निर्देशकलाई उनी आफ्नै नाट्य क्षेत्रका दाजु भोलाराज सापकोटाको छोरी हुन् भन्ने थाहा थिएन। सुपलाले बोक्सीको घर अघि एउटा म्युजिक भिडियो र विज्ञापनमा अभिनय गरेकी थिइन्। 9 वर्षको उमेरमा उनले फिचर फिल्म नै खेल्ने मौका पाइन्। सुपलाले बुवाको नाटक र फिल्मको सुटिङहरू हेरेर नै आफ्नो अभिनय क्षमताको विकास गरेकी हुन्। भोलाराज सापकोटाले दर्जनौं नाटक र फिल्ममा अभिनय गरेका छन्। नेपाली मात्र होइन, उनले बलिउड फिल्म बर्फीमा रणबीर कपुरसँग स्क्रिन सेयर समेत गरेका छन्। अनेक सङ्घर्ष गरेर अभिनय क्षेत्रमा आएका भोलाराज सापकोटाले 2 दशक बढी कलाकारितामा बिताइसकेका छन्। उनले परिवार पाल्नकै लागि कला क्षेत्रमा अनेकौं सङ्घर्ष गरे, जुन सङ्घर्षले उनको छोरीलाई फिल्मी नगरीमा ओजनदार परिचय बनाउन एकदमै सहज भयो। सुपलालाई अभिनय यात्राको मुरीमुरी शुभकामना।